हेलो गाइज, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि आज त विशेष कुरा चाहिँ के भन्दाखेरि आज बुवाको मुख हेर्ने दिन, आफूलाई जन्म दिने पिता, कर्म दिने कि त बच्चैदेखि हामीलाई हरेक कुरा सिकाउने। मैले पनि आज नर्मल त्यही त हो, धेरै अब चिज दिएर मात्र पनि उहाँहरूलाई आज आजको दिन मात्र खुसी बनाउने भन्ने हुँदैन। अनि मैले पनि यसो बिहान उठेर केही चिज यसो दिएर ढोगेँ। सबभन्दा ठुलो कुरो त्यही त होला नि सायद। सबैभन्दा हामीले दिनु सक्ने भनेको उहाँहरूलाई त्यही त हो नि, कि त उहाँहरूले सिकाएको संस्कार। हामीले चाहिँ नि जति कमाए जे गरे पनि आखिरमा उहाँहरूले हामीलाई नै ल तिम्रो लागि नै हो, तिमी नै केही गर भनेर भन्नुहुने हो, गर्नुहुन्छ त्यो कुरो। मलाई चाहिँ आजसम्म त्यो भन्नुहुन्छ र त्यो लाग्छ। नभए त अब हामीले दिनु सके जति जे गर्नु सके बुवाहरूलाई, अब त बुवा मम्मी, मम्मी बुवा मात्रै नभनौँ मम्मी, आफ्नो फ्यामिलीलाई नै कमाएर आफूले नाम राखेर राम्रो काम गरेर खुसी दिनुपर्ने हो, त्यही नै लाग्छ मलाई चाहिँ। अनि बाँकी कुरा त त्यही त हो नि, अब आजको दिन मात्र नभएर हामीले चाहिँ हरेक दिन, हरेक हप्ता, हरेक महिना, वर्ष सबै चाहिँ नि हुन्छ नि। मान्छे अजम्बरी कोही पनि हुँदैन, एक दिन मरेर जानुपर्छ। जति पनि हामी चाहिँ नि बाँचिन्छ, खुसी जे होस् दिनु सकियो भने आफ्नो बुवा मम्मीलाई, त्यही जस्तो लाग्छ, आफ्नो फ्यामिलीलाई। अनि त्यही हो गाइस, म चाहिँ फेरि फेसबुकतिर पोस्ट प्राय, इन्स्टाग्रामतिर अनि केही कतैतिर एउटा ट्विट गरी पनि राखेको हुँदैन, गर्दिनँ पनि। अनि मलाई खासै यो कुराहरू मलाई चाहिँ त्यति चासो लाग्दैन, किनभने मैले भनेको सधैँ नै मैले त्यही खालको एउटा माया, रेस्पेक्ट, एउटा उहाँहरूले सिकाएको एउटा संस्कार, उहाँहरूले भन्नुभएको कुराहरूलाई लिएर म एउटा मूल्याङ्कन गरेर हिँडिरहेको हुन्छु नि त प्रायः जसो। त्यो कारणले गर्दाखेरि कि त यो होइन कि दुनियाँले यस्तो पोस्ट गर्यो यो मात्र अनि आज भोलिपल्ट नै त्यो कुराहरू अरूलाई पनि केही भन्नु छैन। तर मेरो विचारमा चाहिँ म चाहिँ सधैँ नै चाहिँ नि मेरो बुवा मम्मी मसँग साथमा हुनुहुन्छ, उहाँले दिनुभएको आशीर्वाद मेरो शिरमा छ, उहाँहरूले सिकाउनु भएको संस्कार मेरो मन मस्तिष्कमा छ, म त्यही नै फलो गरेर हिँड्ने मान्छे, आज म त्यही गरिराखेको। सो त्यही कारणले गर्दाखेरि आज विशेष त्यस्तो केही भन्दा पनि अरूभन्दा पनि आज विशेष चाहिँ आज फादर्स डे। अनि मेरो मात्र बुवा नभएर जति पनि हुनुहुन्छ, कसैको फादर्स बुवा, जतिजनाले पनि मेरो भिडियो हेर्नुहुँदैछ उहाँहरूको बुवालाई, या हामी आम नेपाली जनता सबैको एउटा जति पनि हुन्छ फादर्स बुवाहरू, सबैजनालाई ह्याप्पी फादर्स डे भन्न चाहन्छु। अनि आजलाई यति नै गाइज। अनि मलाई जस माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। आगामी दिनहरूमा तपाईँहरूलाई जस रमाइलो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्छु। त्यही हो गाइज, जतिजनाले हेरिदिनु भयो सबैजनालाई thank you so much भन्न चाहन्छु। Happy Father's Day.